ओम श्री भगवते वासुदेवाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ श्रीमद्भगवद्गीता अनुसार त्यागबाट भगवत् प्राप्ति। श्रीमद्भगवद्गीता मानव जीवनका सबै पक्षहरूमा मार्गदर्शन गर्ने दिव्य ग्रन्थ हो। यस ग्रन्थमा भगवान् श्रीकृष्णले अर्जुनलाई जीवनको वास्तविक लक्ष्य, आत्मज्ञान र भगवत् प्राप्ति प्राप्त गर्ने मार्गमा त्यागको अत्यन्त महत्त्वपूर्ण स्थान दर्शाउनु भएको छ। गीता अनुसार साँचो त्याग भनेको कर्मको फलप्रति आसक्ति त्याग गर्नु हो, जसले आत्मालाई माया, मोह, अहंकार र द्वन्द्वबाट मुक्त गराउँछ। त्याग मार्गले मानिसलाई आन्तरिक शुद्धता, समत्व बुद्धि र परम शान्तिको अनुभूति गराउँछ। गीता अध्याय 18 मा वर्णन गरिएको सात्विक त्याग नै भगवत प्राप्तिको द्वार हो, जहाँ न त कर्म त्यागिन्छ न दायित्व, तर आसक्ति र फलको मोह त्यागिन्छ। यस प्रस्तुतिकरणमा गीता शिक्षाका आधारमा कसरी त्यागको अभ्यासले व्यक्तिलाई भगवत प्राप्तिको मार्गमा अग्रसर बनाउँछ भन्ने विषयलाई प्रकाश पारिनेछ। श्रीमद्भगवद्गीता अनुसार त्यागबाट भगवत प्राप्ति। श्लोक: मामुपेत्य पुनर्जन्म दुःखालयेम शाश्वतम नाप्नुवन्ति महात्मानः संसिद्धि परमागताः। गीता अध्याय 6 15 श्लोक। श्रीकृष्णले यस श्लोकमा स्पष्ट रूपमा भन्नुभएको छ कि जो मानिसहरू आत्मज्ञान र परम भक्तिको मार्गमा प्रगति गर्छन्, उनीहरू पुनर्जन्मको दुःखद संसारबाट पूर्ण रूपले मुक्त हुन्छन्। मामुपेत्य अर्थात् भगवान परमात्मासँग एकाकार भएर पुनर्जन्म संसारको दुःखमय चक्रको शाश्वत बन्धनाबाट मुक्त हुने अवस्था प्राप्त गर्छन्। यी महात्माहरूले सांसारिक जन्म मरणको दुःख र पीडाबाट परे परम सिद्धि अर्थात् मोक्ष वा आत्माको परम सिद्धि प्राप्त गर्दछन्। पुनर्जन्मको दुःख संसारमा मानिसलाई अविराम पीडा द्वन्द्वमा राख्ने प्रमुख कारण हो। यो जन्म र मरणको चक्रबाट मुक्त हुनु भनेको सबै कर्मफलको बन्धनबाट छुटकारा पाउनु हो। भगवद्गीता अनुसार भगवान श्रीकृष्णको सच्चा भक्त र जो आफ्नो मन तथा जीवन पूर्ण रूपमा ईश्वरतर्फ केन्द्रित गर्छ, उसको चेतना संसारको मोहबाट उठ्छ र उसले आत्मा र परमात्माको एकरूपता अनुभव गर्छ। यस अवस्थालाई परम सिद्धि भनिन्छ, जुन सबै आध्यात्मिक यात्राको अन्तिम लक्ष्य हो। महात्मा भन्नाले त्यस्ता व्यक्तिहरूलाई जनाउँछ जसले शरीर, इन्द्रिय, मन र बुद्धिलाई नियन्त्रणमा राखेर आध्यात्मिक मार्गमा दृढ संकल्प र भक्तिको साथ अगाडि बढेका हुन्छन्। तिनीहरूले आत्मा र परमात्माको असली स्वरूप बुझ्छन् र त्यसैमा समर्पित हुन्छन्। पुनर्जन्मको चक्र त्याग्नु भनेको अहंकार, काम, क्रोध र लोभ जस्ता बन्धनहरूबाट मुक्त हुनु हो, जसले मनलाई संसारमा उल्झाउँछ। यसैले परमात्मासँग मेल भएर महात्माले शाश्वत आनन्द, शान्ति र मोक्ष प्राप्त गर्छन्। त्याग। त्याग के हो? भगवद्गीता 18 अध्याय 49 श्लोकमा लेखिएको छ, नैष्कर्मण्य सिद्धिं परमां संन्यासेनाधिगच्छति। अर्थात् त्याग भनेको कर्मबाट हट्नु होइन, कर्ममा आसक्ति र फलप्रतिको मोह त्याग्नु हो। यसरी त्यागले परम सिद्धि ल्याउँछ। अर्थ, भगवान श्रीकृष्णले यस श्लोकमा भन्नुभएको छ कि नैष्कर्मण्य सिद्धि अर्थात् कर्मबाट मुक्तिको परम प्राप्ति त्याग मार्फत सन्यास नै हुन्छ। यहाँ सन्यास भनेको कर्मबाट पूर्ण रूपले हट्नु होइन, बरु कर्ममा लाग्ने आसक्ति र फलप्रति मोह त्याग्नु हो। यिनी माध्यमबाट मनुष्यले कर्मका बन्धनबाट मुक्त भई शान्ति र परम सिद्धिमा पुग्छ। यस श्लोकले कर्मयोग र सन्यासयोग बीचको सन्तुलन दर्शाउँछ। कर्म जीवनको अविभाज्य भाग हो, तर कर्ममा आसक्ति र फलप्रतिको मोहले मानिसलाई बन्धनमा राख्छ। सन्यास भनेको कर्म नगर्ने अवस्थाले होइन, कर्म गर्ने क्रममा मनलाई त्याग र निष्काम भावमा स्थिर राख्नु हो। जब व्यक्ति कर्म गर्दा पनि नतिजाको चिन्ता नगरी पूर्ण समर्पण र निष्काम भाव राख्छ, तब उसले कर्मबाट सच्चा मुक्तिको अनुभव गर्छ। त्यागले व्यक्तिको चेतनामा शुद्धता र शान्ति ल्याउँछ। जब कर्ममा मोह र अपेक्षा हट्छ, तब मन स्थिर, निर्मल, निस्वार्थ हुन्छ। यस्तो मनले नैष्कर्मण्य सिद्धि अर्थात् कर्मबाट उत्पन्न सबै पाप र दुःखबाट मुक्ति प्राप्त गर्छ। यसले परम आध्यात्मिक लक्ष्य मोक्ष र परम शान्ति हासिल गर्न सहयोग पुर्याउँछ। यसर्थ सन्यास भनेको कर्मबाट भाग्नु होइन, कर्मलाई सही दृष्टिकोण र भावनाले सम्पन्न गर्नु हो। यो श्लोकले हामीले कर्म र त्यागको साँचो रहस्य सिकाउँछ। कर्म गर्ने तर त्यसमा आसक्ति नहुने, फलको मोह त्याग्ने, पाउनुपर्ने फल त पाइहाल्छ, अनि त्यसैमा परम मोक्ष र शान्तिको बाटो खोज्ने। कर्म गर्दै फल त्याग। अध्याय 2 47 श्लोकमा भनेको छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भूर्मा ते सङ्गो अस्तु कर्मणि। अर्थात् भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, तिमीले केवल कर्म गर्नुपर्छ, तर कर्मको फलप्रति कुनै अधिकार छैन। कर्म गर्दा फलको आशा या अपेक्षा गरेर होइन, मात्र आफ्नो जिम्मेवारी बुझे अनुसार कर्म गर। साथै कर्मफलमा आसक्ति राख्दा त्यो तिमीलाई कर्मबाट विचलित पार्छ। त्यसैले कर्ममा संलग्नता राख, तर कर्मफलको लगाव नगर। यस श्लोकले कर्मयोगको मूल मन्त्र बताउँछ। जीवनका सबै कार्यहरू हामीले नै गर्नुपर्छन्। कर्म गर्नबाट भाग्नु हुँदैन, तर कर्म गर्ने क्रममा फलप्रति आसक्त भई मानसिक द्वन्द्वमा नपर्नु नै साँचो योग हो। फलको चिन्ता गर्दा मानिस मनोवैज्ञानिक रूपमा अशान्त हुन्छ र दुविधामा फस्छ। फलमा आसक्ति छोड्नाले मन शान्त हुन्छ र कर्म निष्काम, निष्पक्ष र समर्पित रूपमा सम्पन्न हुन्छ। यो श्लोक त्यागको आधारशिला हो। जब हामी कर्मको फलप्रति आसक्ति त्याग्छौँ, तब कर्मले बन्धन होइन, मुक्ति र आत्मशुद्धिको मार्ग बनाउँछ। यसले मनलाई स्थिरता र एकाग्रता दिन्छ, जसबाट आत्माको वास्तविक प्रकृति चिन्ने क्षमता बढ्छ। फलप्रति अनावश्यक चिन्ता र मोहबाट मुक्त भएर कर्म गर्ने अभ्यासले नै परमात्मासँग मिलन सम्भव हुन्छ। यसरी गीता अध्याय 2 47 श्लोकले हामीलाई जीवनमा कर्म गर्न उत्प्रेरित गर्दै त्यसमा निष्काम भाव अपनाउन सिकाउँछ, जुन आध्यात्मिक जीवनको अत्यन्त महत्त्वपूर्ण आधार हो। समत्व योग अध्याय 2 48 श्लोक। योगस्थः कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय सिद्ध्य सिद्ध्यः समो भूत्वा समत्वं योग उच्यते। अर्थात् भगवान श्रीकृष्ण अर्जुनलाई निर्देशन दिनुहुन्छ, हे धनञ्जय, समभाव अर्थात् सफलता र असफलता, लाभ र हानि, सुख र दुःख जस्ता द्वन्द्वहरूमा आसक्ति त्यागेर मनलाई योग स्थित अर्थात् एकाग्र चित्त अवस्थामा राखेर कर्म गर। यस्तो समत्व धारणा नै सच्चा योग हो। जीवनमा सबैलाई सुख र दुःख, सफलता र असफलता हुन्छ, तर योगीको फरक यो हो कि उसले यी विपरीत अवस्थालाई समान दृष्टिले हेर्छ। फलप्रति आसक्त नभई नतिजा राम्रो भए पनि नराम्रो भए पनि मन अडिग राख्छ। यसले चञ्चल मनलाई शान्त बनाउँछ र कर्ममा निरन्तरता दिन्छ। समत्व भनेको मनको स्थिरता, एकरूपता र निस्वार्थ भाव हो। समत्वको भावले मनमा आनन्द र शान्ति ल्याउँछ, जसले कर्मलाई योगका माध्यमले आध्यात्मिक अभ्यासमा परिणत गर्छ। जब सफलता वा असफलता मनमा द्वेष वा लोभ उत्पन्न गर्दैन, तब व्यक्ति शुद्ध चित्त भएर आफ्नो लक्ष्यप्रति केन्द्रित रहन्छ। यस्तो मनले जीवनका चुनौतीहरूलाई सहजता र धैर्यतापूर्वक सामना गर्छ र आत्मसाक्षात्कारको बाटोमा अगाडि बढ्छ। यस श्लोकले हामीलाई सिकाउँछ कि सच्चा योग केवल शारीरिक अभ्यासमा मात्र होइन, तर मनलाई स्थिर र समभाव राखेर कर्म गर्ने मानसिकता हो, जसले अन्ततः जीवनलाई शान्ति र आनन्दले भरिपूर्ण बनाउँछ। निष्काम कर्म अध्याय 3 19 श्लोक। तस्मादसक्तः सतम तकारी कर्म समाचर असक्तो ह्याचरण कर्म परमात्मति पुरुषः। अर्थात् भगवान श्रीकृष्णले भन्नुहुन्छ, तसर्थ निसङ्ग भएर अर्थात् फलप्रति आसक्ति नदेखाउँदै निरन्तर आफ्नो धर्म र कर्तव्य अनुसार कर्म गर। असक्त भएर कर्म गर्ने व्यक्तिले नै परम लक्ष्य अर्थात् मोक्षको प्राप्ति गर्छ। कर्मलाई फलप्रतिको लालसा वा डर बिना गर्ने अभ्यासलाई असक्त कर्म भनिन्छ। संसारमा कर्मबाट भाग्न सकिन्न, तर कर्म गर्दा त्यसमा मन नलगाएर फलप्रति मोह नदेखाएर मात्र मनको शान्ति सम्भव हुन्छ। यसले मनलाई स्थिरता दिन्छ र अन्ततः कर्मबाट उत्पन्न बन्धनहरू तोड्न सहयोग पुर्याउँछ। असक्त भावले कर्मलाई एक प्रकारको सेवा र समर्पणमा परिणत गर्छ। यस्तो मनले कर्मलाई बोझ होइन, उत्साह र प्रेमसहित गर्छ। यसले कर्मयोगको उच्चतम स्वरूप दर्शाउँछ, जहाँ व्यक्ति संसारमा सक्रिय हुन्छ तर मानसिक रूपमा संसारको मोहबाट मुक्त हुन्छ। यसरी असक्त भएर कर्म गर्नेले जीवनको अन्तिम लक्ष्य आत्मिक मुक्ति मोक्ष प्राप्त गर्छ। सच्चा त्यागी अध्याय 5 श्लोक 2। सन्यासस्तु महाबाहो दुःखमाप्तु योगतः योगयुक्तो मुनिर्ब्रह्मा न चिरेणाधिगच्छति। अर्थात् भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, हे महाबाहो, केवल शरीरबाट कर्म त्यागेर मात्र दुःखको अन्त्य हुँदैन, तर योगयुक्त अर्थात् मन, बुद्धि र इन्द्रियहरूलाई नियन्त्रण गरेर कर्म गर्ने योगीले नै छिट्टै ब्रह्म परमात्माको प्राप्ति गर्छ। यहाँ सन्यास अर्थात् कर्मबाट पूर्ण अलगिनुलाई मात्र त्याग भनिएको छैन। शरीरले काम नगरे पनि मन र बुद्धि संसारमा सक्रिय रहँदा मानिसले सच्चा शान्ति पाउँदैन। त्यसैले कर्मयोग अर्थात् योगयुक्त कर्म नै सच्चा त्याग हो। यसमा मनलाई शान्त र एकाग्र राखेर निष्काम भावले कर्म गरिन्छ। योगयुक्त कर्मयोगीले आफ्नो इच्छा अनुसार आसक्तिहरू र अहंकारलाई नियन्त्रणमा राख्छ। यसले मानसिक शान्ति र द्वन्द्वलाई हटाएर परम आत्माको अनुभूति सम्भव बनाउँछ। यसरी योगयुक्त कर्मयोग मात्र आध्यात्मिक उन्नतिको मार्ग हो, जसले दुःखबाट मुक्ति र परम सिद्धि प्रदान गर्दछ। यस श्लोकले हामीलाई स्पष्ट सिकाउँछ कि कर्म त्याग मात्र होइन, कर्ममा योग र समत्व लिएर अगाडि बढ्नु नै साँचो त्याग हो। यही बाटोले परम लक्ष्य मोक्ष प्राप्त हुन्छ। भक्तिको महत्व। भगवद्गीता 12 अध्याय 13 श्लोक। अद्वेष्टा सर्वभूतानां मैत्रः करुणो च निर्ममो निरहंकारः समदुःख सुख क्षमी। अर्थात् भगवान श्रीकृष्णले भन्नुहुन्छ, सच्चा भक्त त्यस्तो हुन्छ जसलाई सबै जीवप्रति द्वेष हुँदैन। उसले सबैप्रति मैत्री र करुणा देखाउँछ। उसमा माया वा स्वार्थको आसक्ति ममता हुँदैन, न त अहंकारले तानेको हुन्छ। यस्तो भक्त सुख दुःखमा समान भाव राख्छ र क्षमाशील हुन्छ। त्याग र भक्ति सँगै आएपछि मनमा सबैप्रति दया, प्रेम, करुणा उत्पन्न हुन्छ। द्वेष र द्वन्द्वबाट मुक्ति पाएपछि हामी सबै प्राणीहरूलाई समान दृष्टिले हेर्न सक्छौँ। यसले नकारात्मक भावनाहरू हटाएर मनलाई निर्मल बनाउँछ र सच्चा शान्ति र आनन्द ल्याउँछ। निर्ममत्व, स्वार्थरहितता र अहंकार विहीनता भक्ति र त्यागका महत्त्वपूर्ण पक्षहरू हुन्। जब हामी आफ्नो अहंकार र स्वार्थलाई त्याग्छौँ, तब हामी सबैसँग मित्रवत व्यवहार गर्न सक्षम हुन्छौँ र जीवनका सुख दुःखलाई पनि समभावले स्वीकार्न सक्छौँ। यसरी त्याग र भक्ति मिलेर व्यक्ति नै सबैको कल्याण गर्ने प्रेमपूर्ण मुनि बन्न सक्छ। यो श्लोकले हामीलाई सिकाउँछ कि सच्चा आध्यात्मिकता भनेको सबैप्रति माया राख्ने, दया र समभाव भाव राख्नु हो, जसले व्यक्तिगत मात्र होइन सामाजिक र विश्वव्यापी शान्तिको बाटो खोल्छ। पूर्ण समर्पण 18 अध्याय 66 श्लोक। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। अर्थात् भगवान श्रीकृष्णले अर्जुनलाई भन्नुहुन्छ, सबै प्रकारका धर्म, नियम, कर्मकाण्ड र कर्तव्यलाई छोडेर पूर्ण विश्वासका साथ केवल म भगवानको शरणमा आऊ, म तिमीलाई सबै पापबाट मुक्त गरिदिन्छु, त्यसैले शोक नगर। यस श्लोकले जीवनको अन्तिम सत्य र परम आध्यात्मिक सिद्धिको मार्ग प्रस्तुत गर्दछ। जब हामी संसारका सबै बन्धन, विधि, नियम र कर्मलाई त्यागेर पूर्ण समर्पण र विश्वासका साथ भगवानको शरणमा पुग्छौँ, तब मात्र सच्चा मोक्ष प्राप्त हुन्छ। यहाँ धर्म भन्नाले परम्परागत नियम र सामाजिक कर्तव्यहरू मात्र होइन, स्वार्थपूर्ण कर्म र अहंकार पनि समावेश छन्। यो श्लोकले सम्पूर्ण त्यागको अन्तिम स्वरूप बताउँछ। न केवल कर्ममा लगाव छोड्ने, तर मन, बुद्धि र हृदय सम्पूर्ण रूपले भगवानप्रति समर्पित गर्ने। यस्तो समर्पणले पाप, दुःख र सांसारिक दुःखहरूमा समाप्त गरिदिन्छ। यसले आध्यात्मिक स्वतन्त्रता मात्र होइन, मानसिक शान्ति र परम आनन्द पनि दिन्छ। यसैले गीता 18 अध्याय 66 श्लोकले हामीलाई जीवनको सबै जटिलता र बन्धनबाट मुक्त भएर पूर्ण विश्वास र भक्ति साथ भगवानको शरणमा जान सिकाउँछ, जसमा जीवनको सच्चा मुक्तिको रहस्य निहित छ। त्यागका तीन प्रकार। 18 अध्याय 3 श्लोक। त्याजम दोष बदिते के कर्मं प्राहु मनीषिण यज्ञे दान तपः कर्म न त्याज्यमिति चापरे। अर्थात् कतिपय ज्ञानीजनहरू भन्छन् कि सबै कर्महरू दोषयुक्त छन्, त्यसैले त्याग गर्नु उचित हुन्छ। तर अन्य विद्वानहरूले भन्छन् कि यज्ञ, धार्मिक कर्तव्य, दान, परोपकार, तप, आत्मसंयम जस्ता शुभ कार्यहरू त्याग गर्न मिल्दैन।
श्रीकृष्ण यहाँ त्यागको गहिरो विवेचना गर्दै भन्छ कि सबै कर्म त्याग गर्न योग्य हुँदैन। कतिपय कर्महरू जस्तै यज्ञ, ईश्वरप्रति समर्पण, दान, सेवाभाव, तप, आत्मनियन्त्रण, सात्विक गुणको विकासका लागि अत्यावश्यक छ। यी कर्महरूले व्यक्तिभित्र विनय, समर्पण, सेवा, शुद्धता र आन्तरिक बल पैदा गर्छन्। त्याग भन्नाले त्यस्ता कर्म छोड्नु होइन, बरु फलको मोह र अहंकारपूर्ण आसक्ति छोड्नु हो। यदि यज्ञ, दान, तप जस्ता कर्महरू पनि छोडिन्छ भने व्यक्ति आध्यात्मिक रूपमा शुष्क, स्वार्थी र प्रमादी बन्छ। अन्तमा गीता 18 अध्याय 3 श्लोकले सन्देश दिन्छ, सबै कर्म त्याग गर्नु आध्यात्मिकता होइन। केवल तामसिक वा स्वार्थजन्य कर्म छोड्नुपर्छ, तर सात्विक आत्मकल्याणकारी कर्महरू यज्ञ, दान, तप भनी त्याग गर्नु हुँदैन। यस्तो विवेकपूर्ण त्याग नै साँचो आध्यात्मिक प्रगतिको आधार हो। त्यागबाट भगवत प्राप्ति। सारांश। अध्याय 2 57 श्लोक। य सर्वत्रान भीष्मे हस्तत्योत्र प्राप्य शुभाशुभम नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। अर्थात् भगवान श्रीकृष्ण भन्नुहुन्छ, जसले कुनै पनि कुराप्रति मोह अविस्नेह राख्दैन, शुभ सुखद वा अशुभ दुःखद केही प्राप्त गर्दा न उत्साहित हुन्छ न दुःख, त्यस्तो व्यक्तिको प्रज्ञा बुद्धि स्थिर र दृढ हुन्छ। यही हो स्थित प्रज्ञा अवस्था, जहाँ व्यक्ति बाह्य परिस्थितिहरूबाट विचलित हुँदैन। त्यागको सार यही हो, मनबाट आसक्ति र द्वेषको अन्त्य गर्नु। जब व्यक्ति त्याग मार्गमा अग्रसर हुन्छ, उसले सुखमा अहंकार र दुःखमा निराशा अनुभव गर्दैन। शुभ अशुभ परिस्थिति उसलाई प्रभावित गर्न छाड्छन्। यस्तो समभाव प्राप्त भएपछि मन शुद्ध, स्थिर र भगवत चिन्तनमा लीन हुन्छ। यही अवस्था भगवत प्राप्तिको प्रवेशद्वार हो। स्थित प्रज्ञताको अवस्था केवल विवेक र ध्यानले मात्र प्राप्त हुँदैन, त्यो त्याग र अभ्यासद्वारा सम्भव हुन्छ। मोह र घृणा, राग र द्वेष यी सबै मानसिक अशुद्धिहरू हटाउँदा मन स्वच्छ, निर्मल र भगवत पथमा स्थिर हुन्छ। यस्ता व्यक्तिले साँचो ज्ञान प्राप्त गर्छ र जीवनमा दृढ आत्मिक शान्ति अनुभूति गर्छ। अन्तमा यस श्लोकले स्पष्ट रूपमा बताउँछ, त्याग भनेको संसारबाट टाढा भाग्नु होइन, तर संसारको मोह हटाउनु हो। जब मन यस्तो समभावमा स्थिर हुन्छ, तब मात्र परम ज्ञान प्रज्ञा प्राप्त हुन्छ र भगवान प्राप्तिका लागि मार्ग खुल्छ। यही हो जीवनको अन्तिम आध्यात्मिक सफलता। त्यागीको मनोवृत्ति। अध्याय 6 4 श्लोक। यदा हि नेन्द्रियार्थेषु न कर्मसु सज्जते सर्वसंकल्प सन्यासी योगारूढोच्यते। अर्थात् श्रीकृष्णले भन्नुहुन्छ, जब कुनै व्यक्ति त न त इन्द्रियजन्य विषयहरूमा जस्तै रूप, रस, गन्ध आदिमा र न त कर्महरूमा मोह राख्दछ, अनि जब उसले हरेक प्रकारका सङ्कल्प अर्थात् इच्छा, योजना, आकांक्षा आदिको परित्याग गर्छ, तब मात्र उसलाई योगारूढ भनिन्छ। यसले देखाउँछ कि योग केवल ध्यान बस्नु होइन, तर मानसिक शुद्धि र गहिरो वैराग्य हो। भावात्मक दृष्टिकोणमा भन्दा संसारमा बाँच्दाखेरि इन्द्रियहरू सधैँ विषयहरूको आकर्षणमा तानिन्छ। सुन्दरतामा, मिठो मिठो स्वादमा, सम्पत्तिमा, मान सम्मान प्रतिष्ठामा र भविष्यका सुनौला योजनाहरूमा। तर जब व्यक्ति भित्रभित्रै यिनबाट स्वतन्त्र हुन्छ, इच्छारहित हुन्छ र सबै कर्मलाई समर्पणका रूपमा कर्म गर्न थाल्छन्, उसले योगमा वास्तविक प्रगति गर्न थाल्छन्। यस्तै व्यक्ति साँचो योगी हो, जसको शान्ति बाहिर होइन भित्र प्रकट हुन्छ। आध्यात्मिक विश्लेषण गर्दा योगारूढ हुनु भनेको योगको केवल आरम्भिक अभ्यासमा सीमित नरहेर त्यो अभ्यासले जीवनभर प्रभाव पार्ने स्थायी अवस्था हो। यसको लागि व्यक्ति इन्द्रियको नियन्त्रणमा रहनुपर्छ, कर्ममा आसक्त हुनु हुँदैन अनि मनमा गोप्य इच्छाहरू, सङ्कल्पहरू पनि त्याग्नुपर्छ। यो अवस्था प्राप्त भएपछि बाह्य परिस्थिति जस्तोसुकै किन नहोस्, मन स्थिर, निर्मल र भगवतमय रहन्छ। यसैलाई अन्तर्मुखी साधना भनिन्छ, जहाँ परम प्राप्तिको आधार शुद्ध चित्त र समर्पण हो। अन्तमा गीता अध्याय 6 4 श्लोकले सिकाउँछ कि साँचो योगी त्यो हो जो बाह्य कर्म गर्छ तर आन्तरिक रूपले निर्लिप्त रहन्छ। जब कर्म र इच्छा दुवैमा मन मुक्त हुन्छ, तब मात्रै आत्मज्ञान र भगवत प्राप्तिको ढोका खुल्छ। यही हो योगारूढ अवस्थाको वास्तविक परिचय, जीवनको गहिरो आन्तरिक विजय। अहंकार त्याग। भगवद्गीता अध्याय 13 श्लोक 7।
8 र 9 मा। श्लोक 7, अमानित्वमद्भिन्तुमहिंसा छाती राजर्भम आचार्योपासनं शौच स्त्रियमात्मविनिग्रह। श्लोक 8, इन्द्रियार्थेषु वैराग्यमहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःख दोषानुदर्शनम। श्लोक 9, असक्तिरन विष्वंग पुत्रद्वार गृहादिषु नित्यं च समचित्तत्वं इष्टानिष्टोपपत्तिषु। अर्थात् भगवान श्रीकृष्णले यहाँ साँचो ज्ञान भनेको के हो भन्ने कुरा विस्तारपूर्वक वर्णन गर्नुभएको छ। यो ज्ञान किताब वा शास्त्रको अक्षर मात्र होइन, यो जीवनशैली, दृष्टिकोण र आत्मविकासको प्रक्रिया हो। विनय, अहिंसा, क्षमा, सरलता यी गुणहरूले व्यक्ति आत्मकेन्द्रित अहंकारबाट छुटकारा पाउँछ। अहंकार हटेपछि मात्र साँचो ज्ञान जन्मन्छ। गुरुको सेवा, आचार्य उपासनम, शुद्ध शौचम, मनको स्थिरता, आध्यात्मिक मार्गमा गुरुको मार्गदर्शन र शुद्ध मन अत्यावश्यक छ। वैराग्य, अहंकार, जन्म, मृत्यु, बुढ्यौली, रोग, दुःखको विवेचना, संसारका सत्यहरू, जन्म, मृत्यु आदि बुझ्न सक्नु नै जागरण हो। सुख दुःख क्षणिक छन् भन्ने बुझेपछि मात्र वैराग्य उत्पन्न हुन्छ। संसारमा आसक्त भएर समचित्त भएर बाँच्न सक्नु। जब मन इष्ट वा अनिष्ट घटनामा एकनाश रहन्छ तब व्यक्ति अध्यात्ममा स्थिर हुन्छ। अन्तमा ज्ञानले अन्धकार हटाउँछ, विनय, शुद्धता र आत्मनियन्त्रणले अहंकार हटाउन सहयोग गर्छ। यो गीताको भनाई 13 अध्याय 18 को मर्मसँग पूर्ण रूपमा मेल खान्छ। जब व्यक्तिमा नम्रता, मोह विहीनता, समता र आत्मनियन्त्रण आउँछ, त्यो व्यक्तिले बाहिरी संसारको स्वरूप र भित्री आत्माको सत्य बुझ्न थाल्छ। यही नै साँचो ज्ञान हो जुन मोक्ष र शान्तिको मार्ग बनाउँछ। धैर्य र त्याग। गीता अध्याय 7 श्लोक 7। मतः परतरं नान्यकिञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। अर्थात् हे अर्जुन, म भगवान भन्दा माथि कुनै अन्य सत्ता छैन। यो संसार, सारा सृष्टि नै मेरी शक्ति र अस्तित्वमा आधारित छ। जस्तै धागोमा मोतीहरू गुन्जिएका हुन्छन्, त्यस्तै यो समस्त ब्रह्माण्डमा पनि ममा गुन्जिएको छ। आध्यात्मिक विश्लेषण। यो श्लोकले भगवान श्रीकृष्णको परम तत्त्व र अन्तर्यामी स्वरूप प्रकट गर्छ। जब हामी बुझ्छौँ कि यो सम्पूर्ण सृष्टि भगवानका अंशहरू हुन्, तब हामीमा वैराग्य त्यागको भावना जाग्छ। मेरो भन्ने ममता र मोह कम हुन्छ अनि संसारका वस्तुहरूमा अस्वाभाविक आसक्ति घट्न थाल्छ। धैर्य र त्याग। गीता 7 अध्याय 7 श्लोक। मतः परतरं नान्यत् किञ्चिदस्ति धनञ्जय मयि सर्वमिदं प्रोतं सूत्रे मणिगणा इव। संसारमा रहनु, कर्म गर्नु, तर यो सम्झनु कि सबै भगवानमै अडिएको छ। यो समता र शान्तिको स्रोत हो। धैर्य राख र बुझ कि सबै संसार मबाट जोडिएको छ, यसले त्याग गर्न मद्दत गर्छ। यो अत्यन्तै सारगर्भिक अभिव्यक्ति हो। जब यो सत्य हृदयले अनुभव हुन्छ तब स्वाभाविक रूपमै मोह हट्छ, लोभ स्थिर हुन्छ र कर्म त्याग होइन निष्काम सेवा बन्छ। यसरी गीता अध्याय 7 श्लोक 7 ले आध्यात्मिक जागरणका लागि सन्देश दिन्छ। भगवान नै सबथोक हुन्, सबै कुराको मूल हुन् भन्ने बुझेपछि त्याग पनि सहज बन्छ, किनकि तब म र मेरो हराउँछ र सबै ऊ मात्र बाँकी हुन्छ, ऊ मात्र बाँच्छ। कर्तव्य पालनामा त्याग। अध्याय 3 35 श्लोक। श्रेयान् स्वधर्मो विगुणः परधर्मात् सुनुष्ठितात् स्वधर्मे निधनं श्रेयः परोधर्म भयावह। अर्थात् आफ्नो धर्म अपूर्ण वा त्रुटिपूर्ण भए पनि त्यसमा स्थित भएर कर्म गर्नु अरूको धर्म उत्तम रूपमा पालन गर्नुभन्दा श्रेयस्कर हुन्छ। आफ्नो धर्ममा मृत्यु भए पनि त्यो कल्याणकारी हुन्छ, तर अरूको धर्म पालन गर्नु भय उत्पन्न गर्ने हुन्छ। श्रीकृष्ण यहाँ अर्जुनलाई स्वधर्मको महत्त्व सम्झाइरहनु भएको छ। प्रत्येक व्यक्तिको जन्म, स्वभाव, योग्यता र जीवन स्थिति अनुसार उसले निर्वाह गर्नुपर्ने कर्तव्यलाई स्वधर्म भनिन्छ। जस्तो क्षत्रियको धर्म युद्ध गर्नु हो, ब्राह्मणको धर्म ज्ञान दिनु हो। यदि कसैले आफ्नो स्वभाव अनुरूपको धर्म त्याग गरेर अरूको धर्म जसमा उसले पूर्ण दक्षता नपाएको होस् अँगाल्छ भने त्यो धर्म चाहे कतिको राम्रो देखिए पनि अन्ततः भय, भ्रम र पतनतर्फ लैजान सक्छ।
स्वधर्मे निधनम श्रेय। यदि मानिसले आफ्नो धर्मअनुसार कर्म गर्दै मृत्यु पनि प्राप्त गर्छ भने त्यो आत्मिक दृष्टिले श्रेयस्कर हुन्छ। यसले आत्मबल, सन्तोष र आध्यात्मिक उन्नति दिन्छ। तर परोधर्म भयावह, अरूको धर्म अनुसरण गर्दा बाहिरी सफलता मिल्न सक्छ, तर भित्रभित्रै द्वन्द्व, डर र असुरक्षा उत्पन्न हुन्छ। यो श्लोकले हामीलाई सिकाउँछ कि आत्मानुशासन, स्वीकृति र आफ्नो मार्गमा अडिग रहनु नै साँचो आत्मविकास हो। अन्तिम सन्देश, 18 अध्याय 66 श्लोक। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुचः। यो श्लोक भगवद्गीताको अन्तिम उपदेशको सार हो, जहाँ श्रीकृष्णले अर्जुनलाई सम्पूर्ण सांसारिक कर्तव्यहरू, सामाजिक धर्महरू र मनको मोह परित्याग गरेर केवल परमेश्वरकै शरणमा जान आह्वान गर्नुहुन्छ। सर्वधर्म परित्यज्य भन्ने अर्थ केवल सामाजिक वा जातीय धर्म त्याग मात्र होइन, अहंकार, स्वार्थ र स्वविवेकमा आधारित कर्तव्य बोधलाई समेत त्याग गर्नु हो। जब व्यक्ति पूर्ण समर्पणका साथ मामेकम शरणम व्रज अर्थात् म मात्रको शरण लिउँ भनी भगवानप्रति आत्मसमर्पण गर्छ, त्यहाँबाट वास्तविक आध्यात्मिक मुक्ति सुरु हुन्छ। अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि। भगवान बाचा गर्नुहुन्छ कि यदि कुनै प्राणीले निस्वार्थ भावले सम्पूर्ण विश्वासका साथ भगवानको शरण लिन्छ भने उनी त्यसलाई सबै पापबाट मुक्त पार्छन्। पाप भन्नाले यहाँ केवल कर्मजन्य दोष होइन, मनको अज्ञान, मोह र अहंकारजन्य प्रवृत्ति पनि जनाइएको छ। मा शुच, शोक नगर, यो परम आश्वासन हो कि भगवान आफ्नो भक्तलाई कहिले एक्लो पार्दैन। यो श्लोकले आत्मसमर्पण, विश्वास र दिव्य कृपाको अडिग सत्यलाई प्रकट गर्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रामाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यो
नमस्कार।
मन परेमा सब्सक्राइब गर्नुहोला। नमस्कार। नमस्कार।